दिन राम्रो के राम्रो। बिहान बिहान कति बज्यो? 5:40 हो आज। हाम्रो म्याडमले च्याट्ट चिरी च्याट्ट मेरो लागि च्याट्ट हिरोनी बन्नु भएको छ। हाइट अलिकति हल्का रमाइलो। ल गुड मर्निङ सबैलाई, नमस्कार छ। मेरो च्यानलमा हजुरहरूलाई स्वागत पनि छ। लाइट अलिकति पुगेन जस्तो छ, अलिकति पुगेन। अब हामी चाहिँ मेरो चाहिँ अलिकति चाँडै काम गर्ने भएर सानो कामले गर्दाखेरि म फत्तो हान्नुपर्ने भयो। अब त्यहाँ गएपछि मैले फोन पनि गरेको छैन, हिजो पनि फोन गरेको छैन, फोन चाहिँ गर्नु पऱ्यो। त्यही पनि म गइदिन्छु आज, तिनीहरूलाई लाजो मर्दो बनाइदिन्छु, केही छैन। यदि काम भएन भने उनीहरूको लाजो मर्दो हुन्छ, काम भयो भने मेरो सफल भयो बस। अब म चाहिँ लाग्नु पऱ्यो हामी दुईजना आज खाजा नास्ता सब बाहिर। अब उनी त आज के हुन्छ थाहा छैन, पोको हुन्छ कि के हुन्छ, लागु पर्यो। अब गाह्रो छ काम गर्न, गाह्रो छ भने जस्तै हो। माथिको आकाशको हेर न, बिहान बिहान 6 बजेको कसैले त्यो कपास टाँसे जस्तो के देखिएको भित्तामा। अब मौसम त सुधार भइहाल्यो नि, अब गर्मी हुन्छ, बिहान बिहान ठन्डा हुन्छ, पानी फाटोफुटो फाटोफुटो पर्छ, यो धेरै जोडले पानी पर्दैन। दिउँसो चाहिँ भयङ्कर घाम चर्किन्छ। अब जाडो ल्याउनलाई त्यस्तै त हुन्छ नि मौसम। अब इन्डियाको तापक्रम घटेको छैन, अब काठमाडौँको तापक्रम घटिसक्यो। अब यहाँ जाडो सुरु भयो। उनीहरूको त्यो जाडो सुरु भनेकै डिसेम्बरबाट सुरु हुन्छ। अरे धिमे बजिरहेको छ त हौ बिहान बिहानै, कहिलेकाहीँ त ठम्मेल पनि पाउँछ हौ यिनीहरूकोबाट। ठिक छ, भाइहरूले बजाएको राम्रै हो, नेवारी कल्चरलाई यसरी बचाएर राख्नुपर्छ। जय शम्भु, जय भोलेनाथ। अगाडि पनि रहेछ हौ बजाउनेहरू त। यो त अति गऱ्यो है, बाटो साटो छेकेर। अलि छेउछेउ लाग्नु न हो, धिमे बजाउन पनि। तपाईँहरूले मात्र बजाउँछ यार धिमे, बाटोमा हिँड्दा त दुःख दिनु भएन नि गाडीहरूलाई। खै हामीले धिमे बजाउँदाखेरि बाटो छोडिदिन्छौँ मजाले, बाटै छेकेर हिँड्छ यार, बाउकै सम्पत्ति जस्तो यार। फ्लाइओभरको मुनिपट्टि छु घरको। अब म यहाँबाट निस्किँदैछु नैकाप। नैकाप जाने जरुरी छ, मेरो एकदम इम्पोर्टेन्ट काम छ त्यहाँ। अनि त्यो काम सकाएर म फेरि अफिसतिर लाग्छु होला, किनभने अब मिटिङ हुन्छ, मिटिङमा त्यस्तो अब भिडियो खिच्न पाए त, अब देखाउन पाए त राम्रो, तर कतिपय त्यो इम्पोर्टेन्ट मिटिङमा चाहिँ देखाउन नमिल्ने पनि हुन्छ, त्यही भएर नखिच्दै राम्रो हुन्छ त्यस्तो चिजहरू। अनि अब बाँकी रहेको यही हो, बिहान बिहान चिसो चिसो मौसमले मलाई जति साथीभाइहरूले भनौँ न मेरो फ्यामिली सब्सक्राइबर फ्यामिलीहरूले बाटोमा भेट्दाखेरि पनि अब नहेरे पनि टुस्सो हेर्दो रहेछन्, कसैको मोबाइलमा देख्दो रहेछन्। न मेरो भ्युवर चाहिँ नभए पनि त्यो अब कति छ, अब युट्युबले 3 सेकेन्डभन्दा मुनिपट्टिहरूले हेर्नेहरूले त्यो स्कोर गर्ने बित्तिकै त्यो भ्युवर्स नआउने रहेछ क्या, तर त्यहाँ भ्युवर्स हुँदो रहेछ, मलाई पनि थाहा थिएन। हेर्दो रहेछ, चुस्सो हेर्दो रहेछ, अनुहार देख्दो रहेछ। अनि अब त्यसपछि बाटोमा सोध्छन्, अनि तपाईँले अलिकति अपग्रेड गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, अब बाइक लिनु पऱ्यो, राइडिङ गियर, नयाँ नयाँ ठाउँमा जानु पऱ्यो भनेर उनीहरूले गुनासो गरिरहेछन् भेट्ने जतिले है। त्यही भएर यसो सोचिरहेको अब केही त केही काम गर्नु पऱ्यो। हेरौँ अगाडि अगाडि के होइन्छ। जाममा नराम्रोसँग पऱ्यो, अलि हतार भएको बेला नि जाम खुल्दै त हुन्थ्यो।
ल लागु, फेरि यहाँ 50 भन्दा माथि स्पिड गयो भने समातिहाल्छ। ल जाउँ।
I don't ever slow up, no I don't take I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you
अब कुदा है भाइहरूले, डट बाइकहरू त जस राम्रो बनाएको, हेलमेट त लाउनुपर्छ भाइ, बिना हेलमेटमा डट बाइक चलाइरहेछ। अर्को यता गयो बिना हेलमेटमा, त्यही पनि जोस। आमामामा, आहा, यहाँ आएपछि त भन्न मन लाग्छ क्या, एउटै चिज हो। अब हेडलाइट बालेन भने ट्राफिकको उसमा लफडा परिन्छ, हेडलाइट बाल्यो भने बाल्नै जरुरत पर्दैन यो रोडमा, केही छैन। यो हाम्रो कर्तव्य पनि हो, नाइटमा राति राति हिँड्ने पनि हेडलाइट बाल्नै पर्छ, उज्यालो भए पनि लाइटहरूको रोडमा। यो सडकमा रातो लगाएको पैसै खेर गयो गभर्मेन्टको, फास्ट ट्र्याक बनाएको थियो सार्वजनिक गाडीलाई, आखिर उपलब्ध केही पनि भएन। ल let's go, green light भयो। आज एकदम थकित, एकदम थकित, के भन्ने। बिहानै उठेर एक ठाउँमा गएर मिटिङ गरेर आएँ, अफिसमा गयो, मिसिन खोलेरै आइरहनु, लोड गरेर बेचिदियो भनौँ न, खोलेर। अब आज पठाउनु थियो, अब कता कुन ठाउँमा हो मलाई पनि थाहा छैन एड्रेस। अब त्यो साउहरूको कुरो, त्यसमाथि रोला खोल्ने, रोलाको बेरिङ निकाल्ने ठुलो खाले। अब भोलि बजार गएर त्यो बेरिङ खोज्नु जानुपर्छ, भेट्छ कि भेट्दैन थाहा छैन, त्यत्रो ठुलो बेरिङ। जाउँ बजार घुमौँ के हुन्छ र, आफ्नो नै भोलि टाइम पास हुन्छ। नभए यस्तो निन्द्रा लाएर त्यो गर्मीको र त्यो चिसो र तातोले त्यो हुन्छ नि, न्यानोपना भएपछि तगडा निन्द्रा लाग्दो रहेछ क्या अफिसमा। हिजो त झप्की हाने त साउ ठ्याक्कै आइपुगिरहेको, कतिखेर म आँखा चिमिको भयो नि मलाई नै थाहा छैन, बसिरहेको थिएँ, बस्दा बस्दा आँखा चिमिको भएछ, केही छैन। भनेछ भने गाह्रो छ शरीर, अब गर्दा यता दौडिन्छ उता दौडिन्छ, गाह्रो हुन्छ शरीर, त्यही भनिदिन्छु। अब के भन्नु त, अब मजै अलग्गै छ कि यो रोडमा हिँड्नलाई। ल यहाँ पनि रेड लाइट, 46 सेकेन्ड। क्यामेरामा देख्छ कि देख्दैन? बल्ल बल्ल घरको छेउछाउमा आइपुगेँ। अब 1 मिनट अथवा 2 मिनटमा पुग्छु। थकित लाग्यो, खुट्टै बाहिर माथि गरेर बसेको छु म त। आमामा कतिखेर घर पुगेर आनन्दले खाना खाएर मजाले आराम गरेर एकचोटि भिडियो एडिटिङ गरेर मजाले सुत्छु म आज। अरूभन्दा जेठो छोरो चाहिँ ठिक भयो कि भयो र कम भयो कि भएन अब सोध्छु म जेठो छोरालाई। त्यो तल झर्छ नि गेट खोल्न आउनलाई। ल सानो अफरोडिङ भयो नि मजा ल्याउनु भनेको के यस्तो हालत बनाएको। आजबाट अलिकति पानी कम, कता कता त पऱ्यो होला पानी। अहिले आउँदाखेरि त छिटा छिटा हाने जस्तो लाग्थ्यो ठुल्ठुलै, तर परेन यो पानी। परे पनि हुनसक्छ अफिसतिर। अन्त त क्लाउडहरू त खुल्या आकाशतिर, क्यामेरामा देखिन्छ कि देखिँदैन, देखिँदैन रहेछ। मैले त देखेन आँखाले। ल यस्तो बाटोघाटो छ हाम्रो पनि। ल स्विट होम आइपुगेँ। ए ढोका खोल न हौ बुन्टे हो, ढोका खोल हो। कस्तो छ अहिले? कम भयो एकै सर्टमा? त्यही सोध्दै आएको थिएँ म यहाँ। एलिसलाई आज ठिक भएको चाहिँ छैन भन्दै। यसलाई ब्लगमा देखाएन भने त मजै आउँदैन हौ। यो छुचुन्द्रोलाई यस्तो छुचुन्द्रो छ कि यो मेरो सानो भाइलाई। अनि यो ठुलो छुचुन्द्रो, यो धान खाने छुचुन्द्रो, यो यसको मुसाले खाएको छुचुन्द्रो, दाँत खाने छुचुन्द्रो यो। बाफ्रे कुद्यो त भाइ बाइक। आमामा आमामा ल आइज। अन्त भात खाँदा खाँदा किन छोडेर आएको त अनि? भाइले खोलिहाल्थ्यो त अनि। ल हिँड ल, माथि हिँड, माथि हिँड। भात खान्ला, भात खान्ला है। ल घर पनि आइपुगेँ। ए चाबी त यहीँ माथि तल झुन्डाइदिएछ, बिर्सेछ। ल अब घर पनि आइपुगेँ। ल अब कमेन्टमा के बताउनुहुन्छ? बिहान पनि अब रिक्वेस्टहरू हजुरहरूलाई गरिहाल्छु, अरू केही छैन। सही सलामत भनौँ न, सही सुरक्षित तरिकालेबाट आएको छ। हिन्दी भाषा त्यो बोल्दा बोल्दा उनीहरूसँग इन्डियनहरूसँग बोल्दा बोल्दा उ भयो। अब यस्तै हो। आज मजाले पेली, यस्तो पेली, यस्तो पेली अफिसमा आज पुरा थकित छु। ल
गरौँला।
ल राम्रै भएछ। घाउ भएछ फेरि, तर देखाउनु चाहिँ हुँदैन। ठिक छ, कहिलेकाहीँ सानोतिनो चोट लाग्यो, बिस्तारै हिँड्नुपर्छ नि। ठिक छ ल, ओके बाई, गुड नाइट। डरै घाउ लाग्यो जेठोलाई।
कसरी भयो?